अहिले रवि लामिछानेले हिम्मत गरेकै हो, कैलाश सिरोहियालाई समाउने हिम्मत गरेकै हो, यसलाई मान्न पर्यो, यो हिम्मतलाई मान्न पर्यो।
गरेकै हो, गरेकै हो, अब गरेकै हो त चाहियो, मान्नु किन नमान्नु नि, यस्तै हो।
तपाईँले खोजेको रवि लामिछाने यस्तै हो, एक्सन लियोस्, फाइल खोलोस्।
अब मैले यहीँबाट भन्छु, रवि गृहमन्त्री भए यो सरकारले देशको जनताको विकास गर्नलाई पाएको छैन, होइन? भ्रष्टाचारी समाउनलाई भ्रष्टाचारी छन्, समाउन जानेलाई पुलिस छ, होइन? पक्रा पुर्जी बनाउनलाई कलम छ। ठोक गर्ने यही हो, ताली बजाउँछौँ हामी। संसद अवरोध गर्ने बेला नाच्या क्या राम्रो सिन देखिया थियो भनेदेखि रत्तेली सुरु भएछ भन्ठाने थिए,
त्यो दिन रत्योलीमा नाच्ने सांसद कसले घाउ बनाइदियो अरे भनेर हात पो देखाउँदै थिए नि यहाँ चिथोरेर।
होइन? अनि
समाचार लेखेका भरमा म माथि प्रतिशोध साध्ने काम भयो गृहमन्त्रीले भनेर उनले विज्ञप्ति जारी गरेका छन्। अब भन्नुहोस् यो कुरा के हो, कस्तो लाग्यो तपाईँलाई?
नागरिकता बोकेको चाहिँ के नि रे समाचार छ गर्ने
नागरिकताको कारणले होइन अरे आज कैलाश सिरोहियामाथि पक्राउ पूर्जी जारी गरेको हो।
त्यस्तो हो भनेदेखि बोधराज नेउपानेलाई प्रचण्ड र ओलीले शेरबहादुरले जमाना लिएर गएर जेलभित्र लिएर गएर दाल र भात पनि दुई टाइमभन्दा दिँदैन थिए। हामीले चाहिँ मुख जोड्या छैन। जीवराईको कार्यक्रममा चाहिँ रामरी खतिवडा छुट्या छ,
जीवी राईको कार्यक्रममा पुग्ने रामहरि खतिवडा, जीवी राईलाई किन पक्राउ नगरेको भनेर रवि लामिछानेलाई क्वेसन सोध्ने रामहरि खतिवडा, रवि लामिछानेको बारेमा समाचार किन लेखेको भनेर, किन लेख्यौ ठिक छ त्यो, यो लेखेको कारणले पक्राउ पूर्जी जारी भयो भनेर तपाईँको साथमा हामी छौँ भनेर गर्लम्म कैलाश सिरोहियालाई अँगालो हाल्न जाने मान्छे रामहरि खतिवडा के हो यो?
खतिवडा भन्ने भने रामरी खतिवडा होइन। अनि बेती हुन्छ। अब फेरि छानबिन समिति बनाऊ भन्दै आउने नि भोलि बस्छ होइन सदना। 78 वर्ष लाग्यो नेपाली काङ्ग्रेस, अब बुढो भयो, अब यसलाई वृद्धाश्रममा राख्ने बेला भई यो वृद्धाश्रममा जानलाई त्यहाँको लागि तयार गरौँ।
बुढो भयो नेपाली काङ्ग्रेस पूर्ण रूपमा।
मान्छे बुढो भए पछाडि न्यु खोज्छ, गोरु बुढो भएपछि भिर खोज्छ भन्ने उखान छ। चोरी चकारी नगरे चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा।
आर्थिक अभियन्ता राजनीतिक विश्लेषक बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
तपाईँ खालि रवि लामिछाने एक्सनमा गएन ए फाइल खोल न फाइल खोल भन्नुहुन्थ्यो। हिजो प्रधानमन्त्रीले विश्वासको मत लिए पछाडिको आजको पहिलो खबर कैलाश सिरोहिया विरुद्ध पक्राउ पूर्जी जारी, कस्तो लाग्यो तपाईँलाई? अब रवि लामिछाने रफ्तारमा अगाडि बढेका हुन्, बताउनुहोस् त।
एकदम एकदम बढ्नुपर्छ, तर म खुसी हुन्न, त्यही नगरेर त दुःख पाएको मैले।
ठिक खुसी लाग्यो तपाईँलाई? कैलाश सिरोहियालाई पक्राउ पूर्जी जारी गर्ने खबर आजको दिनमा बोधराज नेउपाने तपाईँको लागि यो खुसीको खबर हो, हर्षविभोर हुनुहुन्छ तपाईँ आज
मलाई एकदम खुसीको खबर, जसको अभियोग लागेको छ, यदि अभियोग उनीहरूलाई बिना कारण लागेको छ भनेदेखि अदालतबाट क्लिन चिट ल्याउन्, तर तिनीहरू एकचोटि पुग्नै पर्छ कठाघरमा गएर, सत्य तथ्य छानबिनको दायरामा आउनै पर्छ। त्यो दायरामा पुर्याउने काम हो रवि लामिछानेको, अरू काम रवि लामिछानेको क्षेत्रमा परेन।
होइन?
त्यो पुर्याउने काम गरिदिइसके पछाडि मलाई पुग्यो, त्यहाँभन्दा के गर्नु त अरू?
जस्तो उनीमाथि जुन एउटा गम्भीर अनुसन्धान गर्नुपर्ने देखिएको छ, आरोप मात्रै होइन, उनीले चाहिँ जुन नागरिकता प्रयोग गर्छन्, कैलाश सिरोहियाले प्रयोग गर्ने नागरिकताको नम्बर र धनुषाका शिवजी साहुले प्रयोग गर्ने नागरिकताको नम्बर एउटै छ।
सेम
यो कुरा शिवजी साहु होइन त, यो कुरा कैलाश सिरोहियाले पनि स्वीकारेको विषय। तर त्यो प्रयोजनको लागि आज पक्राउ पूर्जी जारी गर्दाखेरि समाचार लेखेका भरमा म माथि प्रतिशोध साध्ने काम भयो गृहमन्त्रीले भनेर उनले विज्ञप्ति जारी गरेका छन्। अब भन्नुहोस् यो कुरा के हो, कस्तो लाग्यो तपाईँलाई?
नागरिकता बोकेको चाहिँ के नि रे समाचार छ गर्ने
नागरिकताको कारणले होइन अरे आज कैलाश सिरोहियामाथि पक्राउ पूर्जी जारी गरेको हो।
त्यस्तो हो भनेदेखि बोधराज नेउपानेलाई प्रचण्ड र ओलीले शेरबहादुरले जमाना लिएर गएर जेलभित्र लिएर गएर दाल र भात पनि दुई टाइमभन्दा दिँदैन थिए। हामीले चाहिँ मुख जोड्या छैन, त्यो चाहिँ सोसियल मिडिया होइन, गाना छोराले सुनेको छैन। कम्तीमा 10,000 मान्छेले त मलाई एकपटक त दिनमा त्यो हेर्छ होला नि त, होइन? त्यही होइन कुरो, बोल्या भरा लग्या हो।
होइन, कैलाश सिरोहियाले आरोप लगाए, कैलाश सिरोहियाले आज आरोप लगाएका छन् समाचार कान्तिपुरले रवि लामिछानेको सहकारी ठगीको समाचार लेखेकै कारणले म माथि प्रतिशोध साध्नका लागि पक्राउ पूर्जी जारी भयो भन्ने उनले प्रतिक्रिया दिएका छन्। ल भन्नुहोस् त,
त्यो लेख्छन्, त्यो जम्मैले भन्छन्, त्यहाँ भएका घटनाक्रमहरू हामी जम्मैको देखेका छौँ आजसम्म।
त्यसो होइन कुरा, त्यसो होइन कुरा।
त्यस्तो होइन, त्यो जब उजुरी आयो गृह मन्त्रालयसँग आए पछाडि, उजुरी आए पछाडि सर र जाने हो, यहाँ आएर यसका निम्ति त्यसका निम्ति होइन। त्यो प्रमाणहरू चाहिँ आफ्ना कमी कमजोरी छ भनेदेखि सजायको भागीदार हुने हो, कमी कमजोरी छैन भनेदेखि क्लिन चिट बोकेर आउने हो, त्यस पछाडि बोल्ने शब्द हो यो, नत्र किन बोल्नु त्यो?
तर सुन्नु न, कानुन बमोजिम पक्राउ पूर्जी जारी भएको मान्छे एउटा अभियुक्त हो। आजको मितिमा यतिखेर नेपालको कानुनले चिन्ने कैलाश सिरोहिया भन्ने मान्छे अभियुक्त हो, उनीमा अभियुक्त हो, कानुन बमोजिम उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ।
आठौँ दलको सभापति
अब सुन्नुहोस्, मैले कुरा गर्न बाँकी नै छ। अदालतले पक्राउ पूर्जी जारी गरेको छ, उनी ठाँटले कुर्सीमा बसेर प्रेस विज्ञप्ति जारी गरेर बसेका छन्।
मिट गरे,
अझ रोचक कुरा चाहिँ कैलाश सिरोहियालाई भेट्नका लागि नेपाली काङ्ग्रेसका सांसदहरूको लर्को छ यतिखेर कान्तिपुरको अफिसमा। यो चिजलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ बताउनुहोस् त।
मैले ऐना अँगालो हालेको देखेको थिएँ, कति बेर अँगालो हाल्ने भनेर यसो घडी हेर्दै अँगालो हाल्दै गरे पनि देखाएको थिएँ मैले, रोलेक्स घडी।
रामहरि खतिवडा भन्नुभयो,
अब बुझिहाल्छ जनताले, छोडिदिनु। अब यिनीहरूको जम्मै अब किनले गरे कृत्य के
रामहरि खतिवडा गएर कैलाश सिरोहियालाई कान्तिपुरको अफिसमा भेटेर ढाडस दिए, तपाईँको साथमा हामी छौँ भनेर, जसलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ।
कसले किन नहुनु नि, पार्टनर भएपछि आधार आउँदैन। जीबी राईसँग पनि अँगालो हाले भेटेको छ त कार्यक्रममा, जीबी राईको कार्यक्रममा चाहिँ रामहरि खतिवडा छुट्या छ,
जीबी राईको कार्यक्रममा पुग्ने रामहरि खतिवडा, जीबी राईलाई किन पक्राउ नगरेको भनेर रवि लामिछानेलाई क्वेसन सोध्ने रामहरि खतिवडा, रवि लामिछानेको बारेमा समाचार किन लेखेको भनेर, किन लेख्यौ ठिक छ त्यो, यो लेखेको कारणले पक्राउ पुर्जी जारी भयो भनेर तपाईँको साथमा हामी छौँ भनेर गर्लम्म कैलाश सिरोहियालाई अँगालो हाल्न जाने मान्छे रामहरि खतिवडा, के हो यो?
खतिवडा भन्ने भने रामहरि खतिवडा होइन। अनि बेति हुन्छ। अब फेरि छानबिन समिति बनाऊ भन्दै आउने नि भोलि बस्छ होइन सदना, कान्तिपुरको छानबिन समिति गठन गर गठन गर भन्ने नि। अब रविको सिद्धियो अब त्यता भन्ने नि।
भनेपछि सिङ्गो नेपाली काङ्ग्रेस कैलाश सिरोहियाको साथमा छ भनेर घोषणा गरे नि बद्री पाण्डेले, सहमहामन्त्रीले आज सुन्नु भएन।
हो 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 नेपाली काङ्ग्रेसको अब नेपाली काङ्ग्रेसको अवधि सिद्धिएको होइन, 77 78 वर्ष लाग्यो नेपाली काङ्ग्रेस, अब बुढो भयो।
के हो क्या यो कुरा? बुढो भयो नेपाली काङ्ग्रेस पूर्ण रूपमा।
अब यसलाई वृद्धाश्रममा राख्ने बेला भई यो वृद्धाश्रममा जानलाई त्यहाँको लागि तयार गरौँ। मान्छे बुढो भए पछाडि न्यु खोज्छ, गोरु बुढो भएपछि भिर खोज्छ भन्ने उखान छ। यिनीहरू संस्कारले नै बुढा भए होइन। त्यो पार्टीको अन्त्य हुन जरुरी छ। नेपाली काङ्ग्रेसको औचित्य सिद्धिएको छ। नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई त्यागेर भैरव अर्यालले देखाएको, बीपीलाई देखाएको विकृति विसङ्गतिहरूलाई लिपिबद्ध तरिकाले जनताले बुझ्ने गरी लेखिदिएको जयमुडी भन्ने पत्रिकामा नेपाली काङ्ग्रेसको चरित्र त्यहाँ वर्णन गरिएको छ।
जय भुँडी भन्नेमा के के लेखिएको छ त्यसमा?
जयमुडी भन्नेमा नेता नम्बर 101 मा
के लेखिएको छ जय भुँडीमा? जय भोलि भन्ने पो सुनिएको थियो त, जय भुँडी पनि थियो।
जयभुँडी, जयभोलि पनि हो उनैको।
जय भुँडीमा चाहिँ काङ्ग्रेसको
जयभुँडी भन्ने एउटा निबन्ध सङ्ग्रह छ, त्यसमा नेता नम्बर 101 लेखिया छ। चोरी चकारी नगरे चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा। होइन,
भने काङ्ग्रेसलाई कैलाश सिरोहिया यति धेरै प्यारो किन भएको हो? ठिक छ उनले गल्ती गरेका छैनन् भने त क्लिन चिट लिएर आए भइहाल्यो नि अदालतबाट।
त्यो होइन। त्यो काङ्ग्रेसलाई त काङ्ग्रेस यो चाहिँ यो गिरिजा प्रसाद कोइरालाले यो कैलाश सिरोहिया भन्ने कान्तिपुर पत्रिकालाई नछौ, यो आठौँ दल हो, 7 दलले गठबन्धन यहाँ भएको छ, त्यो आठौँ दल हो, यसलाई नचलाउनु भनेर भन्ने गरेको थियो।
नाङ्गो रूपमा देखियो नि उनीहरूसँग चाहिँ दुईजनासँग मिल्ने नागरिकता नम्बर भएको नागरिकता बोकेर हिँडेका छन् भन्ने कुरा त।
त्यो भए पछाडि यिनीहरूको त्यो प्रिय पात्र। अर्को किसुनजीले के भनेको थियो अरे भने कान्तिपुरले के गडबडको कुरा लेख्यो क्या हो, त्यसलाई त्यो खोराक पुगेन होला, अलिकति खुराकको व्यवस्था मिलाउनु लाउनु दायाँ बायाँबाट पत्रिका पढे पछाडि के लेखिन्छ यसो झाँसो झुसो लेख्यो भन्दै त्यसले खाने कि खोज्या हो, भोगाएर त त्यसलाई हालिदिनु खानको होइन, कुँडो पानी गर्नु त्यसको भनेर किसुनजीले भनेको थियो अरे।
कैलाश सिरोहियाले त एक खालले छाया सरकार चलाएका थिए भन्छन् क्या मान्छेले, आरोप लगाउँछन्, मान्छेहरू चर्चा गर्छन्, आरोप भन्दा पनि चर्चा गर्छन्। अहिले रवि लामिछानेले हिम्मत गरेकै हो, कैलाश सिरोहियालाई समाउने हिम्मत गरेकै हो, यसलाई मान्न पर्यो, यो हिम्मतलाई मान्न पर्यो।
गरेकै हो, गरेकै हो, अब गरेकै हो त चाहियो, मान्नु किन नमान्नु नि, त्यही नगरे भनेर त रिस गरे हामीले, यस्तै हो।
तपाईँले खोजेको रवि लामिछाने यस्तै हो, एक्सन लियोस्, फाइल खोलोस्।
अब मैले यहीँबाट भन्छु, रवि गृहमन्त्री भए यो सरकारले देशको जनताको विकास गर्नलाई पाएको छैन होइन। भ्रष्टाचारी समाउनलाई भ्रष्टाचारी छन्, समाउन जानेलाई पुलिस छ होइन, पक्रा पुर्जी बनाउनलाई कलम छ, ठोक गर्ने यही हो, ताली बजाउँछौँ हामी।
तर एकदम प्रतिशोध साँचेर यसो गर्यो, पूर्वाग्रह राखेर भन्ने आरोप लागिरहेको छ।
हो गरोस् हुन्छ, हामीलाई मतलब छैन प्रतिशत
काङ्ग्रेसका सांसदहरू लर्को लागेर कान्तिपुरको कार्यालयमा छन् क्या अहिले, लर्को लागेर
जाउन् होइन। तीबाट जम्मै बाँकी पनि तानेर ल्याए हुन्छ, चुम्बक लगाएर राख्नु टाँसेर, जो जो आकर्षित हुन्छ त्यही पनि लिएर आयो हुन्छ, ती चिठी काटेर छ 20-30 जना कतिजना छन्, 30-40 जना होइन।
लर्को छ काङ्ग्रेसका सांसदहरूको क्या। काको गाई छन्, रामहरि खतिवडादेखि राजेन्द्र बजगाईँदेखि अर्को दीपक खड्का, को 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 यी सांसद जतिको लर्को छ।
त्यो
अहिलेसम्म गगन थापा पुगेका छैनन्, अब गगन थापा पनि एकछिनमा पुग्छन् होला, ल हेर्नुहोस् है।
अब होइन को को यो हाम्रो के ज्ञानेन्द्र बहादुर कार्की भन्ने भेटिएला होइन, अनि त्यो टेरामस बस्नेत भन्ने होइन, अनि त्यस पछाडि गएर समय कति बेर छुट्याउनलाई जानु होइन, हेर्दै हेर्दै, अनि त्यस पछाडि गएर अर्को त्यो मटन थापा पनि आयो भयो होइन, अनि अर्को त्यो लिएर गएर त्यो के दिपक के के छ स्काउटको जग्गातिरबाट त्यहाँबाट पनि आउनु होइन।
अनि त्यसपछि गएर अझ भाउजूहरूलाई पनि पठाउनु शोभायमान हुन्छ। त्यहाँ मैले बानेश्वर काण्डमा देखेको छु, पहिला आउँदाखेरि रतेले नाचे जस्तो सर्र निक्लेर नाचेको होइन, संसद अवरोध गर्ने बेला नाचे क्या राम्रो सिन देखिएको थियो भनेदेखि रतेली सुरु भएछ भन्टा नि ती
त्यो दिन रत्योलीमा नाच्ने सांसद कसले घाउ बनाइदियो अरे भनेर हात पो देखाउँदै थिए यहाँ चिथोरेर, सरकारले घाउ बनाइदियो मलाई कुट्यो संसदमा भनेर रुँदै थिइन् एउटा।
होइन। अनि चितवन घरमा बेलुका बिरालोले चिथोरे होइन, त्यसपछि गएर होइन त्यहाँ गएर नाच्या तोरमालाई त ती पनि जाऊ
होइन, एउटा आशंका थियो क्या, यो जस्तो रविको विरुद्धमा कान्तिपुरले लगातार लेखिराखेको छ, काङ्ग्रेसले त्यही कान्तिपुरमा आएको समाचारलाई आधार बनाएर संसदीय छानबिन माग गर्छ, अनि कैलाश सिरोहिया विरुद्ध पक्राउ पूर्जी जारी हुँदाखेरि काङ्ग्रेसका सांसदहरू लर्को लाएर उनलाई बचाउन जान्छन् भने पछाडि अब खेल त अब सिन त क्लियर भयो नि होइन यहाँनिर।
पार्टनर हुन् नि, पार्टनर हुन् नि, होइन पार्टनर हुन् नि। सुरागी बोक्नेले सुन्नु सुन्नु, सुरागी बोक्नेले मैले तपाईँका पहिल्यै दिन भने होइन, जीवी राईको कारणले रवि पक्रिन्छन् भन्नुभयो होइन, जीवीको ज कति हो र कति टाढा, मैले यही भनेको थिएँ होइन, जितै भेटाउँदैन यिनीहरूले र त धेरै पर पर्छ भने होइन रविको केसमा।
अब
त्यो मैले के भनेको थिएँ भने तत्कालीन अवस्थादेखि अहिलेसम्म यिनीहरूले प्रमाण खोज्ने हो भने मलाई रविलाई प्रोटेक्ट गरेर जोगाउनु छैन, रविको सहकारीका त्यो लिएर गएर अडिट रिपोर्ट सही गरे सही, अस्ति अब भेटघाटको निम्ति बाहिर बसेको ठाउँमा उपस्थितिमा सही गरेर छ भने यिनले लिएर जाग्न बेर छैन होइन, श्रद्धाञ्जली दिन लिएर गएर पुस्तिका राखेर छ भने त्यसमा सही गरेर भेटायो भने रविको सही भेटे पछाडि यिनले खोजेर लिएर हिँड्ने अवस्था पुग्यो यिनीहरू। अनि माग फारम भनेको पहिला बोर्ड डिसिजन गर्छ सहकारीले, के गोर्खा मिडिया प्रणालीले, रवि त गोर्खा मिडियाबाट गरे हो नि त, सहकारीमा त उनको जरुरत छैन। त्यो गोर्खा मिडिया प्रणालीले ऋण लिएर आउने भनेर ऋण समितिको बैठक बसेको माइनोट उठाएको, त्यो माइनोटमा साइन गरे आउनुपर्छ, फलानु प्रयोजनको लागि फलानु संस्थाबाट ऋण लिने निर्णय गरियो भनेर त्यो संस्थागत निर्णय चाहिन्छ। त्यो निर्णयमा रविको सिग्नेचर छ कि छैन त्यो खोज, त्यो भए पछाडि हामीलाई अदालत जानु पर्दैन, हामी यहीँबाट सिधै हो भनेर भन्छौँ हो।
अहिलेसम्म ल्याउन नसके त त्यही हो, अहिलेसम्म त्यो ल्याउन सकेको छैन
अनि अर्को ऋणी छ भने ल्याप्चे हानेर रविका दाहिना बायाँ र पैसामा पनि दाहिनेपट्टिको त्यो ल्याप्चे र सिग्नेचर गरेर त्यहाँ बसेको छ भनेदेखि ऋणी भनेर लेखिएको छ भने त्यो ल्याऊ। अर्को पर्सनल ग्यारेन्टर, उता सामाजिक मान्छे हो नि त, त्यो मान्छेको धितो चाहिँदैन कसैको बैङ्कहरूमा पनि तपाईँ हामी सबै बस्दाखेरिको चाहिँदैन होइन।
होइन। अब यसले त कानुन त्यो कुरा एउटा भयो, तर यो कानुनी राज्यलाई नै चुनौती दियो नि त काङ्ग्रेसले। एउटा पक्राउ पूर्जी जारी भएको अभियुक्तलाई गएर भेटेर अँगालो हालेर राज्य व्यवस्था समितिको सभापति बसिरहेका छ, अब प्रहरीले कसरी पक्राउ गर्न सक्छ भनेको?
कस्तो चुनौती दियो भने कस्तो कानुन मिचेर गैर कानुनी काम कहाँबाट हुन्छ? गैर कानुनी काम कसले गर्छ?
प्रहरीले कसरी पक्राउ गर्न सक्छ?
सुन्नुहोस्, घुस खानु कानुन, सुन्नु सुन्नु यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, ठिक छ, समातेर डाम्दै जाउँ न, यिनलाई पक्नु न, डाम्दै जाउँ, सबैको आउँछन् नि त, जनताले थाहा पाउँदै गर्दैन, कारबाही धेरै थरीका हुन्छन् होइन।
सिङ्गो प्रतिपक्षी पार्टी चाहिँ हामी तिम्रो साथमा छौँ भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरिराखेको छ कान्तिपुरको कार्यालयमा गएर। भने कैलाश सिरोहियाले आरोप लगाएका छन् समाचार लेखेका कारणले मलाई पक्राउ पूर्जी जारी गर्यो भनेका छन्।
त्यही त 113% गलत
हो, समाचार लेखेका कारणले हो अहिले पक्राउ पूर्जी जारी भएको। समाचारका कारणले पक्राउ पूर्जी जारी भयो ममाथि, कान्तिपुरले लेखेको समाचारका कारणले अरे।
समाचारका कारणले भनेदेखि सबै मिडियाले त्यो रविकै पक्षमा बोलेको छ, सबैले बोलेका छन्, अरूलाई किन नसमात्य?
ल त्यस तपाईँलाई कैलाश सिरोहियालाई पक्राउ पूर्जी जारी गर्ने कुरा एकदमै गजबको काम लागेको छ।
मलाई गजबको काम।
रवि लामिछानेलाई
जो माथि अभियोगहरू पटक पटक सोसल मिडियाहरूले दोहोऱ्याइ तेह्राइ अनि सदनभित्र दोहोऱ्याइ तेह्राइ कुरा उठेका छन्, राजनीतिक वृत्तभित्र पुगेको छ, आन्तरिक रूपमा बहस हुँदाखेरि ती कुराहरू उठेका छन्। जस्तो अपराधीहरू देशमा चारजना मात्रै छन् होइन नि त, धेरै छन् नि त। यो फेक पत्रकारिता गर्ने मान्छेहरू पनि धेरै होलान् नि त। तर के छ भने कान्तिपुरमाथि र कैलाश सिरोहियामाथि होइन बिचौलियाको काम गरेको भनेर पटक पटक आरोप लागिरहेको छ। यो आरोप तपाईँ हामीले होइन, कतिपय व्यक्तिहरूले हाम्रो चोलेन्द्र शमशेरले लिएर आएर न्यायाधीश बनाइदिए हुन्छ नि भनेर भनेका छन्। हेर्नुहोस् है, यतिको बाध्य पारे पछाडि बिचौलिया समूहको किङ अफ हेड कान्तिपुर मिडियाका रूपमा चित्रण गरिएको छ। त्यो व्यक्तिलाई छानबिनको दायरामा लिएर आउनु भनेको यसको लागि आवश्यक थियो र यसमा म एकदम सोह्र आना स्वीकार्छु।
त्यहाँमाथि जाहेरी परेको छ, किटानी जाहेरी प्रहरीले एक्सेप्ट गरेको छ।
छ
जाहेरी परेपछि उसलाई समातेर अनुसन्धान गर्ने के हो निरूपण गर्ने कुरा त प्रहरीको त दायित्वभित्र छ, उनलाई पक्राउ पूर्जी जारी नगरेको भए पो अचम्म मान्न पर्थ्यो त।
दायित्व परो। हामी त पक्राउ पुर्जी भएका निवेदन दिएका चिजहरूलाई राज्य संयन्त्रले के हो भनेर निर्कोल नगरिदिएको हुनाले पो सुशासन भएन भनेर हामीले उफ्रिनु पर्यो। निर्कोल गरिदिइसके पछाडि त सकियो त केस, होइन? सकियो नि। निर्कोल न्यायिक निर्कोल त हुनु पर्यो, त्यो गर्नु पर्दैन, त्यो गर्ने बेला चाहिन्छ।